को बिचमा यहाँ एउटा फुल।
खेल्ने यस्तो स्विमिङ खेल्नेहरू चाहिँ कसरी डुब्छ हौ?
यस्तो दिने
ल गाइस, आज हाम्रो लन्च चाहिँ सुरु भयो है।
We are entering to Tabakoshi.
होइन, चढ्दो रहेछ त्यतापट्टि चाहिँ।
We are going to Tabakoshi.
अस्तिको बाटो चाहिँ एन्ड रहेछ।
Wow, the roads are yummy.
कहाँको बाटो हुन्छ?
झर्दै झऱ्यो फोन। Wow, यता बाटो हेर्नु आमा, सो ब्युटिफुल। झन्न पानी रोकिएर चाहिँ अलिकति भए पनि हामीले देख्न पायौँ। यस्तो जङ्गलहरूतिर मेडिसिनल हर्बहरू पुरा हुन्छ है।
तल कस्तो गरम छ
हाई,
हाई, मलाई जाडो भइरहेको छ पुरा।
लटुङटुङ।
Talk to my hand. Strawberry हेर्नु आमा।
यस्तो घरहरू,
हामी बङ्गलो पुग्यो, बङ्गलो रहेछ नि एउटा।
यो चाहिँ झिल रहेछ।
स्कुल कति रहेछ पढ्नु।
पहिला हामी आउँदा कहाँ थियो त, यस्तो थिएन नि यो त।
हामी उयो पर बसेको,
यता माछा पुरा छ होला है।
ऊ यल्मो होटेल देख्यो, यल्मो त्यतै होटेल कता हो त्यो त ऊ पर ऊ पर
यो पर ब्रिज पनि रहेछ।
गाइस, हामी गएको चाहिँ हामी आएको चाहिँ होमस्टे हो यसो।
माथिहरू गएको देख्यो।
गाइस, यो चाहिँ ताबाकोसी स्विमिङ पुल अनि होमस्टे रहेछ कि, त्यो पनि रहेछ हो। यहाँ चाहिँ हाम्रो फ्यामिली आएर बसिरहेछ अनि होमस्टेहरू चाहिँ दामी दामी रहेछ, मजाको रहेछ है।
एउटा रुम गर्नु
रुमहरू नगरौँ म हुन्छ। माछा पनि रहेछ यहाँनिर। यहाँबाट चाहिँ यत्तिको आउँछ, ठुलो रहेछ तर यहाँ कम्पाउन्ड चाहिँ।
औ ब्रिटिस छाता लिएर आऊ। गाडीको चाबी दिँदा छाता ल्याउनु।
ज्याकेट लगाएर खेल्यो पौडी।
यहाँ चाहिँ यत्तिको रहेछ, सानो पिङ खेल्दैछ यहाँनिर, भर्खर आइपुग्यो। होमस्टेहरू चाहिँ तपाईँको पनि यस्तो रहेछ क्या,
दिपु मेरो ब्याग त्यत्रो त्यहाँ छ भने भन्दैछु।
मजा मजाको रहेछ क्या होमस्टे।
तिमीलाई मैले अहिले के भनिरहेको छु?
यहाँ बसिरहेछ।
अहिले फेरि बिल तिर्ने कहाँको
होइन, यो त
अहिले फेरि जान्छ बिल तिरेर
यहाँबाट पनि रहेछ रोड चाहिँ, तर यहाँ तलसम्म कम्प्लिट चाहिँ भएको छैन रहेछ। यहाँ तलसम्म छ रोड चाहिँ, मजा मजाको रहेछ है जग्गा चाहिँ।
केही हुँदैन हौ।
उता।
खेल्ने यस्तो स्विमिङ खेल्नेहरू चाहिँ कसरी डुब्छ हौ?
यस्तो दिने यता उता यहाँ बिचमा आउँदा
हौ त, उता नजाऊ, गहिरो छ अरे बाजे।
पल्टी पल्टी खेल्दो रहेछ बाबा। स्विमिङ खेल्नेहरूलाई त के को गहिरो न उयो खेल्छ नि।
यहाँ भुँडी राख।
होइन हौ। भयो, निस्किनु यहाँ।
आज हाम्रो लन्च हुँदैछ, फ्यामिली डल्लै छ हाम्रो।
Thank you.
Our lunch time.
खानाको फेभरेट रहेछ
This is brinjalको ब्रिन्जल ए बैगुन भाजा भनौँ न।
यो चाहिँ टुक्रै।
बैगुन भाजा,
We have ladies finger here.
चामलको भात, Dal.
We have, what is this? के हो यो?
दाल।
खिच्दै आमा बोजू अरे।
दाल। Oh my God. दाल
गाइस, आज हाम्रो लन्च चाहिँ सुरु भयो है।
सुरु भयो भने मैले अघि भनेको डल्लेलाई सँग भनेको।
चिकन छ, भेन्डी छ, चप, दाल।
दाल यहाँ राख्नु न।
मासु।
डल्ले खोर्सानी छ छैन? के बोल्छ क्या
डल्ले
के डल्ले किन्नु भन्छ।
गाइस अब चाहिँ हाम्रो भर्खर खानापिना पनि भइसकेर अब हेर्नुहोस् न, यो मजाको रहेछ। रेलिङ चाहिँ दामी रहेछ, काठकै रहेछ कि, दामी रहेछ। यहाँ चाहिँ रुमहरू छ हो, यहाँको भ्यू चाहिँ यस्तो छ। यो मन्दिर पनि रहेछ, गुम्बा हो के हो है मन्दिर रहेछ। यो रेलिङ मजाको रहेछ नि त हेर्न हो, काठको डल्लै। हाम्रो चाहिँ भर्खरै खानासाना भएर हो गाइस हामी चाहिँ फर्किएको। अनि होमस्टेको नाम चाहिँ तपाईँको रिभर भ्याली होमस्टे हो। अनि स्विमिङ पुलहरू यतापट्टि छ, ब्याकपट्टि छ हो। त्यो कम्पाउन्डको ब्याकपट्टि ठुलो रहेछ।
फुलहरूको बिचमा यहाँ एउटा फुल।
गाइस यो चाहिँ टुक्रेको यो बोटिङ गर्ने लेक हो, तर छैन रहेछ, पानी सबै निकालेको रहेछ हो, त्यही भएर चाहिँ बन्द रहेछ। अनि हामी चाहिँ अब निस्किएको यहाँबाट चाहिँ, र अब एकछिन यहाँनिर घुमेर चाहिँ हामी घर फर्किने। खानासाना खायौँ भर्खर। अब चाहिँ हामी एकछिन यहाँ तलतिर घुमेर चाहिँ यहाँबाट चाहिँ हामी फर्किने सिधै। यस यहाँको डल्लै त बन्द छ नि। हामी चाहिँ यहाँ माथिबाट आएको भर्खर ओह्रालो। यहाँ मुनि चाहिँ पार्क छ सानोबाट।
यो अगम गङ्गा माया पार्क हो नि त, अगम
यस पार्क त अब जानु हुँदैन होला, जुगा लाग्छ होला फेरि। यहाँ मुनि पार्क रहेछ कि, तर हामी नजाने पार्क चाहिँ अब यत्रो त रहेछ, सानो त रहेछ पार्क। यहाँ चाहिँ पहिला हामी बाइक लिएर आएको थियौँ केटाहरूसँग। यहाँको खोला हेरिहाल्नुहोस्, यो पार्क चाहिँ तपाईँको यहाँबाट सबै देख्छ